Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री निवास बालुवाटारमा अघिल्लो आइतबार छुट्टै रौनक थियो। फागुन 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन परेकाले प्रधानमन्त्री सचिवालयका सदस्यहरू भेला भएका थिए। उनलाई जन्मदिनको शुभकामना दिँदै सानो केक पनि काटेका थिए। प्रधानमन्त्री निवासमा प्राय देखिरहने एक महिला पनि त्यहाँ उपस्थित थिइन्। केही समय यता प्रधानमन्त्री निवासमा बाक्लै आउजाउ गरिरहेकी ती महिला नातेदार हुन् भन्ने बाहेक सचिवालयमै कार्यरत धेरैलाई उनको परिचय थाहा थिएन। त्यही दिन भने प्रधानमन्त्री ओलीले आफूले ती महिलाको परिचय गराए। सचिवालयका उपस्थित सदस्यहरूलाई ओलीले भने, मलाई मृगौले दिने उनी नै हुन्। प्रधानमन्त्रीले सचिवालयका सदस्यहरूलाई मृगौला दाताका रूपमा चिनाइएकी 32 वर्षीय ती महिला झापाकी हुन्। नातामा उनी ओलीकी भान्जी पर्छिन्। नयाँ दिल्लीको इन्द्रप्रस्थ अपोलो अस्पतालमा लगभग 13 वर्षअघि प्रत्यारोपित मृगौलालाई शरीरले अस्वीकार गरेसँगै प्रधानमन्त्री ओली नयाँ प्रत्यारोपण गर्ने निष्कर्षमा पुगेका थिए। त्यसपछि सम्भावित दाता खोज्न थालिएको थियो। त्यसक्रममा प्रधानमन्त्री ओलीको ससुराली तर्फबाट नाता पर्ने एकजना र घरतर्फबाट नाता पर्ने अर्को गरी दुई महिलाको विस्तृत स्वास्थ्य परीक्षण गराइएको थियो। ससुरालीतर्फ नाता पर्ने ललितपुरकी महिला 50 वर्ष उमेर कटेकी र उनको मृगौलामा पनि केही समस्या देखिएकाले घरतर्फबाट नाता पर्ने झापाकी महिलाबाट मृगौला लिने निष्कर्षमा चिकित्सकहरू पुगेका हुन्। झापा 4 आलेकी 32 वर्षीय ती महिला पहिले ओलीलाई मृगौला दिने अन्जान घिमिरेकी भान्जी हुन्। त्यस हिसाबले उनी प्रधानमन्त्रीकी पनि भान्जी नाता पर्ने पारिवारिक स्रोतको भनाइ छ। अन्जान प्रधानमन्त्री ओलीकी भाइ बुहारी हुन्। ओलीका भाइ तारा ओलीको श्रीमती उनी राष्ट्रपति कार्यालयमा कार्यरत छिन्। स्रोतका अनुसार भान्जी पर्ने महिलाको दाहिनेतर्फको 10.2 बाई 3.8 cm आकार रहेको मृगौला झिकेर प्रधानमन्त्री ओलीका प्रत्यारोपण गरिनेछ। उनको देब्रेतर्फको मृगौलामा निकै मसिनो सिस्ट फोका देखिएकाले दाहिने मृगौला प्रधानमन्त्रीका लागि उपयुक्त हुने निष्कर्षमा चिकित्सकहरू पुगेको स्रोतको दावी छ। दाता महिलाको गत साता नै सबै शारीरिक परीक्षण सकिएको छ। उनको र प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था प्रत्यारोपणका लागि अनुकूल रहेकाले चिकित्सक टोली बुधबारै प्रत्यारोपण गर्ने निर्णयमा पुगेको हो। चिकित्सकहरू गत मङ्सिर अन्तिमतिर नै प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गर्ने तयारीमा जुटेका थिए। तर एपेन्डिसाइटिस र पेरिटोनाइटिसको समस्याका कारण आकस्मिक रूपमा ल्याप्रोटोमी गर्नुपरेपछि प्रत्यारोपणको मिति धकेलेपछि अहिले आइपुगेको हो। यसबीचमा ओलीको प्रत्येक साता नियमित डायलिसिस गर्ने गरिएको थियो। डायलिसिस गर्दै ओली आफ्नो नियमित काममा जुटिरहेका थिए। डायलिसिस र नियमित परीक्षणका लागि ओली त्रिवी शिक्षण अस्पताल गइरहन्थे। त्यसक्रममा उनले ओली अहिलेकै अवस्थामा मृगौला प्रत्यारोपण गरे सफल हुने सम्भावना कति रहन्छ भनेर सोधिरहने गरेको स्रोतले बतायो। डाक्टरहरूको भनाइ उद्धृत गर्दै ओलीका आफ्ना निकटस्थहरूलाई अहिलेकै स्वास्थ्य अवस्थालाई हेरेर मृगौला प्रत्यारोपण गर्दा सफल हुने सम्भावना 98% रहेको बताउँथे। चिकित्सकहरूको यही सल्लाहका कारण ओली प्रत्यारोपण गर्न निश्चित बनेका हुन्। उनले प्रत्यारोपण गर्नमा कुनै जटिलता नरहेको भन्दै सार्वजनिक मञ्चबाटै पनि भन्दै आइरहेका छन्। प्रधानमन्त्री ओलीले आइतबार बिहान नेकपाको सचिवालय बैठकमा बुधबार मृगौला प्रत्यारोपण गर्न लागेको जानकारी गराएका थिए। 20 मिनट चलेको सचिवालय बैठकमा ओलीले आफ्नो स्वास्थ्य स्थिति र प्रत्यारोपण योजनाबारे सुनाएका थिए। सचिवालय बैठक बस्नु अघि पनि ओली स्वास्थ्य परीक्षणका लागि अस्पताल पुगेका थिए। बैठकमा ओलीले आफ्नो शल्यक्रिया त्रिवी शिक्षण अस्पतालमा हुने र त्यसका लागि आवश्यक तयारीका सबै काम पूरा भएको जानकारी गराएका थिए। बैठक बस्नु अघि ओलीले नेकपाका केही नेताहरूसँग छलफल पनि गरेका थिए। छलफलमा पनि उनले आफ्नो उपचारबारे कुराकानी गरेको ती नेताहरूले बताए। अब म मृगौला प्रत्यारोपण गर्न जान्छु। ती भेटहरूमा ओलीले भने, जनताको शुभकामना र आशीर्वाद छ, पाँचौं दिनमा निकै भइहाल्छु, चिन्ता नगर्नुहोस्। साँझ उनले मन्त्री परिषद बैठक राखे। त्यहाँ मन्त्रीहरूलाई आफूले भान्जीबाट मृगौला लिएर प्रत्यारोपण गर्न लागेको जानकारी दिए। सचिवालय बैठकपछि ओली दिनभर अनौपचारिक भेटघाट र छलफलमा व्यस्त रहे। आफ्ना सचिवालयका कर्मचारीहरूसँग आगामी दिनमा गर्नै पर्ने कामहरूबारे रिपोर्टिङ लिए र आवश्यक निर्देशन दिए। सामान्यतः सोमबार बोलाइने मन्त्री परिषद बैठक उनले आइतबार नै बोलाए। 5 बजेका लागि बोलाइएको बैठक 6:30 बजे मात्रै सुरु भएको थियो। त्यसअघि उनले मन्त्री परिषदका सदस्यहरूसँग अनौपचारिक छलफल गरे। अरू बेला मन्त्रीहरूले कुरिरहनुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो अनि बैठक सुरु भइहाल्थ्यो। आइतबारको बैठकबारे एक मन्त्रीले भने, आज भने खाजाको पनि व्यवस्था थियो। हामीले झन्डै 1.5 घण्टा उहाँसँग अनौपचारिक छलफल गर्यौँ, स्वास्थ्य लाभको कामना गर्यौँ। त्यसपछि बसेको मन्त्री परिषद बैठकमा पनि ओलीले आफ्नो स्वास्थ्य अवस्थाको ताजा विवरण मात्रै सुनाए। आज अरू धेरै विषयमा खास छलफल भएन। बैठकपछि एक मन्त्रीले भने, उनका अनुसार ओलीले 13 वर्षअघि भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गराएका डाक्टर आउने सम्भावना रहेको बताएका थिए। बिहान पनि हस्पिटल गएर चेक गरेर आए, डाक्टरहरूले राम्रो हुन्छ भनेका छन्। रेस्टपछि 8-9 दिनमा काममा फर्किन्छु, ओलीको भनाइ उद्धृत गर्दै ती मन्त्रीले भने। पहिलो अपोलोमा जसले प्रत्यारोपण गरेका थिए ती डाक्टर पनि आउने सम्भावना छ। नेपालको कानुन अनुसार आफ्नो नजिकको नातेदारबाट सहमतिमा अङ्गदान दिन सकिन्छ। मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 अनुसार अङ्गदान गर्न मिल्ने विभिन्न 55 किसिमका नातामा भान्जा भान्जी पनि पर्छन्। ऐन अनुसार ओलीले पहिलो पटक पनि आफ्नै नातेदारबाट मृगौला लिएका थिए। अहिले पनि नातेदारभित्रकै व्यक्तिबाट प्रत्यारोपण गराउन लागेका हुन्। ओलीको मृगौला बिग्रिएपछि अन्जानले मृगौला दिन आफै जोडबल गरेकी थिइन्। केही महिना अघि उनले भनेकी थिइन्, सक्दो छिटो जेठाजुलाई बचाउनुपर्छ भन्ने लागेकाले मैले मृगौला दिएको थिएँ। अहिले पनि परिवारका सदस्य ओलीका लागि दाता बनेका छन्, तर व्यक्तिगत गोपनीयताका कारण उनको नाम सार्वजनिक भने गरिएको छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
12 वर्ष पहिले भारतको अपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो प्रत्यारोपण स्वदेशमै गराउने निर्णय गरेका छन्। दोस्रो प्रत्यारोपणमा पहिलो भन्दा केही जोखिम हुने थाहा पाएका उनले आउँदो बुधबार मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्जमै प्रत्यारोपण गराउने निर्णय गरेका हुन्। विगत 12 वर्षमा प्रधानमन्त्री ओलीको स्वास्थ्यमा निरन्तर उतार चढाव आएको छ। पटक पटक अस्पताल भर्ना र अपरेसन गराइरहेका ओली आत्मविश्वासी देखिन्छन्। नेपालकै सरकारी अस्पतालमा दोस्रो प्रत्यारोपण गराउने निर्णय गरेपछि उनलाई नजिकैबाट नियालिरहेका चिकित्सकहरूले यो अवस्थामा नेपालमै प्रत्यारोपण गर्ने निर्णय गर्नु अत्यन्तै सकारात्मक हो, उहाँको निर्णयलाई सम्मान गर्नुपर्छ भनेका छन्। चिकित्सकहरूका अनुसार पहिलो प्रत्यारोपणपछि प्रमा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको छ, किनकि मृगौला प्रत्यारोपण गराएका बिरामीले जीवनभर औषधि सेवन गर्नुपर्छ। मानिसको उमेर र स्वास्थ्य अवस्था अनुसार औषधिको डोज भने फरक फरक हुन्छ, औषधिको साइड इफेक्ट भने उस्तै। चिकित्सकहरूका अनुसार औषधिको डोज ट्र्याक रेकर्ड भेरिफिकेसनका आधारमा तय गरिन्छ। त्यसैले ट्रान्सप्लान्ट गरेको सुरुवातमा हप्तैपिच्छे ट्र्याक लेभल भेरिफिकेसन गर्नुपर्छ। प्रत्यारोपण पुरानो भएपछि भने 3 महिनामा एकपटक गर्नुपर्छ। ट्र्याक लेभल जाँच नगरी औषधिको डोज तलमाथि भयो भने मानिस गम्भीर अवस्थामा पुग्न सक्छ। गएको 12 वर्षमा प्रमा ओलीको स्वास्थ्यमा के कस्तो उतार चढाव आयो त? पहिलोपटक मृगौला प्रत्यारोपण गराएपछि पनि राजनीतिमा सक्रिय रहेका ओलीलाई सन् 2013मा मेनिन्जाइटिस भएर शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुनुपर्यो। त्यहाँको उपचार गरेको केही दिनमै उनलाई ग्रान्डी अस्पताल रिफर गरियो, तर ग्रान्डीमा पनि मेनिन्जाइटिस ठिक भएन। त्यसपछि ओली उपचारकै लागि बैंकक पुगे। बैंककमा पनि 3 महिनाभन्दा लामो उपचार गराएपछि ओलीको अवस्था खतरामुक्त बन्यो। त्यतिबेला ओलीलाई कडा खालको मेनिन्जाइटिससँगै निरन्तर लामो समयसम्म टाउको दुख्ने समस्या थियो। स्वास्थ्यमा हेलचेक्राइ र चिकित्सकको सल्लाह बिना औषधि खाएकाले उनी सिकिस्त भएका थिए। गत वर्षको कार्तिक 12 गते प्रमा ओलीलाई छातीमा निमोनियाको जटिल सङ्क्रमण भएपछि मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर सेन्टरमा भर्ना गरियो। चिकित्सकहरूका अनुसार त्यति बेला प्रमा ओलीलाई इम्युनिटी बढाउने औषधिले सुगर लेभल बढाएको थियो। दसैँमा टिकाको धपेडी र मौसमी रुगाखोकीका कारण छातीमा सङ्क्रमण भएको थियो। 5 दिन अस्पताल बसेपछि उनलाई डिस्चार्ज दिएको थियो। मृगौलामा समस्या आएपछि गत साउन 18 गते प्रमा ओली सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पताल पुगे। उनी सिङ्गापुर पुग्नासाथ दोस्रो प्रत्यारोपण गर्न गएको भन्ने चर्चा चल्यो, तर सामान्य उपचार गरेर 9 दिनपछि उनी स्वदेश फर्किए। महिना दिन नबित्दै प्रधानमन्त्री ओलीले फेरि सिङ्गापुरको सोही अस्पताल जाने खबर बाहिरियो। प्रधानमन्त्री दोस्रो प्रत्यारोपणका लागि सिङ्गापुर जाँदैछन् भन्ने सुनियो। एक महिनाभित्रै दोस्रो पटक सोही अस्पताल जाँदा दोस्रो प्रत्यारोपणको चर्चा चल्नु स्वाभाविक पनि थियो, तर चर्चा चर्चामै सीमित भयो। प्रधानमन्त्रीकी निजी चिकित्सक डाक्टर दिव्या सिंहले मृगौला सम्बन्धी एन्टिबडीको मात्रा बढेका कारण त्यसलाई शरीरबाट निष्कासन गर्ने र मृगौलाको क्षमता बढाउने उपचार प्रक्रियाका लागि प्रधानमन्त्रीलाई जान लागेको भन्दै विज्ञप्ति नै जारी गरिन्। त्यति बेला सिंहले भनेकी थिइन्, पहिलोपटक सिङ्गापुरमा स्वास्थ्य परीक्षण गराउँदा रगतमा क्रियाटिनिन मात्रा 2 हाराहारीमा रहेको र एन्टिबडीको मात्रा बढिरहेको थियो।
क्रियाटिनिनको मात्रा सन्तुलन राख्न र एन्टिबडी हटाउन प्रधानमन्त्रीलाई सिङ्गापुर लैजान आँटेको हो। डाक्टर दिव्याको विज्ञप्तिमा अगाडि भनिएको थियो, मृगौला प्रत्यारोपण गराएका बिरामीको शरीरमा भएको विकारयुक्त एन्टिबडी हटाउने विधि प्लाज्मा फेरिसिस गरिने अत्याधुनिक मेसिन नेपालमा छैन। प्रम ओली पहिलोपटक सिङ्गापुर जाँदा एन्टिबडी निष्कासन गर्ने उपचार विधि सुरु भएको थियो। त्यही उपचारको निरन्तरता, औषधि प्रयोगपछिको मृगौलाको अवस्था तथा आगामी दिनमा कुन औषधि कुन मात्रामा चलाउने भन्ने विषयमा थाहा पाउन उहाँलाई सिङ्गापुर लैजान आँटिएको थियो। भदौ 5 को सिङ्गापुर गएका ओली प्लाज्मा फेरिसिस गरेर 15 दिनपछि स्वदेश फर्किएका थिए। तर प्लाज्मा फेरिसिस गरेपछि पनि उनको स्वास्थ्यमा सुधार आएन। चिकित्सकहरूका अनुसार शरीरको प्रतिरक्षा प्रणालीमा अरूबाट ल्याएर राखिएको मृगौलालाई सजिलै चिन्दैन, अरूको मृगौलालाई आक्रामक गरेर नष्ट पार्न खोज्छ। त्यसैले मृगौला नष्ट हुन नदिन शरीरको प्रतिरक्षा प्रणालीलाई औषधि दिएर लट्ठाइन्छ। औषधि खाएन भने प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छाड्छ। औषधिले प्रतिरक्षा प्रणाली कमजोर पारेका कारण प्रत्यारोपण गरेको मृगौलाले काम गरिरहेको हुन्छ। प्रतिरक्षा प्रणालीलाई धेरै कमजोर पार्दा अन्य भाइरस वा ब्याक्टेरियाले शरीरका अन्य प्रणालीमा आक्रमण गर्न सक्छन्। त्यसैले प्रत्यारोपणपछि औषधि खाइरहँदा पनि खतरा हुन्छ भन्ने नखाँदा पनि खतरै हुन्छ। साइन्सडाइरेक्ट.कमका अनुसार मानव शरीरमा आक्रमण गरिने हानि पुर्याउन सक्ने जीवाणु विरुद्ध लडेर शरीरको बचाउ गर्ने एक प्रकारको प्रोटिनजन्य रसायनलाई एन्टिबडी इम्युनोग्लोबिन भनिन्छ। एन्टिबडीले शरीरलाई सम्भावित हानि गर्न सक्ने बाह्य तत्त्वलाई नष्ट गर्छ। शरीरमा सङ्क्रमण रोक्न पर्याप्त एन्टिबडी हुनु राम्रो मानिन्छ। एन्टिबडी शरीरको प्रतिरक्षाका लागि भएको हुन्छ, तर मृगौला प्रत्यारोपण गरेका बिरामीका लागि एन्टिबडी घातक मानिन्छ, किनकि एन्टिबडीले दाताबाट लिएको मृगौलालाई निरन्तर आक्रमण गर्छ। चिकित्सकहरूका अनुसार मृगौला प्रत्यारोपण गरिएका बिरामीलाई एन्टिबडीको निरन्तर आक्रमणले गर्दा छोटो समयमा नै प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छोड्छ, जसलाई रिजेक्सन भनिन्छ। यसरी रिजेक्सन नआओस् भन्नका लागि मृगौला प्रत्यारोपण गरिएका व्यक्तिले आजीवन औषधि सेवन गर्नुपर्ने हुन्छ। तर औषधिले पनि मानिसको प्रतिरक्षा शक्ति पूर्ण रूपमा कम नहुने प्यासिफिक इम्युनोलोजीले लेखेको छ। प्रतिरक्षा शक्तिलाई सन्तुलनमा राख्न शरीरमा इम्युनोसुप्रेसर औषधि प्रयोग गरिन्छ। यस्ता औषधि नियमित सेवन गरिरहँदा पनि बिरामीले शरीरमा प्रत्यारोपित मृगौला विरुद्ध एन्टिबडी बन्न सक्छ, जसले मृगौलालाई आक्रमण गर्छ भनेर प्यासिफिक इम्युनोलोजीले लेखेको छ। प्रत्यारोपण गरिएको मृगौलालाई एन्टिबडीका कारण शरीरले अस्वीकार गर्नु भनेको मृगौलाको काम घट्दै जानु हो। चिकित्सकहरूको अनुसार प्रधानमन्त्री ओली अहिले मृगौलाको यही अवस्थासँग सङ्घर्ष गरिरहेका छन्। प्रत्यारोपण गरिएका बिरामीको शरीरले मृगौला अस्वीकार गर्न थालेपछि रगतमा क्रियाटिनिनको मात्रा बढ्दै जान्छ, थकान पनि महसुस हुन्छ। सोही कारण मानिसको सक्रियता घट्दै जान्छ भने प्रत्यारोपण गरिएको मृगौलाको लागि एन्टिबडी घातक प्रमाणित हुँदै जान्छ। नेसनल किडनी फाउन्डेसनका अनुसार एन्टिबडीका कारण शरीरमा निम्तिन सक्ने खतरालाई क्षतिलाई प्लाज्मा फेरिसिस विधिबाट उपचार गरेर कम गर्न सकिन्छ। मृगौलाको काम गर्ने क्षमतामा सुधार ल्याउने उद्देश्यले एन्टिबडी निरन्तर प्लाज्मा फेरिसिस गरिन्छ। एन्टिबडीले मानव शरीरका अङ्गमा क्षति पुर्याउन थाल्यो भने तिनलाई हटाउन र नयाँ बन्न नदिन औषधि दिइन्छ। प्लाज्मा फेरिसिसबाट एन्टिबडी घटेन भने अन्य केही वैकल्पिक औषधि चलाउने गरिएको छ। प्लाज्मा फेरिसिसले काम नगरे प्रत्यारोपित मृगौलालाई शरीरको अस्वीकार गर्ने काम यथावत रहन्छ, जसले गर्दा मृगौलाले काम गर्न नै नगर्ने समस्या आउँछ। सोही कारण डायलिसिस वा दोस्रो प्रत्यारोपणको लागि चिकित्सकहरूले सुझाव दिने गर्छन्। स्वास्थ्यमा समस्या आएपछि कार्तिक 13 गते ग्रान्डी अस्पताल पुगेका प्रधानमन्त्री ओलीले त्यही दिन डायलिसिस गरियो। त्यही दिनदेखि चिकित्सकहरूले नियमित डायलिसिस वा पुनः प्रत्यारोपणमध्ये एउटा रोज्नुपर्ने सुझाव दिए। त्यसैता नियमित डायलिसिस गर्न सुरु गरियो, साथै दोस्रो प्रत्यारोपणका लागि चिकित्सकहरू जुटे। प्रधानमन्त्रीले हप्तामा 3 दिन 4-4 घण्टा मृगौलाको डायलिसिस गर्दै आएका थिए। गत मङ्सिर 13 गते प्रधानमन्त्री ओली आकस्मिक रूपमा मनमोहन कार्डियोभ्यास्कुलर सेन्टरमा भर्ना भए। लगत्तै उनी एपेन्डिसाइटिसको अपरेसन गरियो। चिकित्सकका अनुसार जटिल अवस्थामा उनलाई अस्पताल पुर्याइएको थियो। त्यतिबेला 10 दिन अस्पताल बसेर डिस्चार्ज गरियो। त्यतिबेला पनि चिकित्सकहरूले प्रधानमन्त्रीलाई दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न सुझाव दिए र सोही सुझाव अनुसार ओलीले आउँदो बुधबार दोस्रो प्रत्यारोपण गर्ने निर्णय गरेका हुन्। चिकित्सकहरूले भन्ने गर्छन् दोस्रो प्रत्यारोपण पनि सफल हुन्छ, तर त्यसमा केही शर्तहरू लागू हुनेछन्। चिकित्सकहरूले भन्ने गरेका शर्तहरूमा प्रत्यारोपण गर्ने व्यक्ति र उसलाई अङ्ग दिने दाताहरूको स्वास्थ्य अवस्था हो।
त्यस्तै उमेर, खानपान र शारीरिक सक्रियता पनि दोस्रो प्रत्यारोपणकै शर्तभित्र पर्छ। यदि पहिलो प्रत्यारोपण गरेको 5 वर्षभित्रमा दोस्रो प्रत्यारोपण गरिन्छ भन्ने त्यसको सफलता दर उच्च हुन्छ। अनि किडनी दिने व्यक्ति 40 वर्षभन्दा कम उमेरको छ भने पनि दोस्रो प्रत्यारोपणको लागि राम्रो मानिन्छ। अमेरिकाको नेसनल किडनी फाउन्डेसनको विभिन्न अनुसन्धानले दोस्रो प्रत्यारोपणको जटिलता, मानिसको सक्रियता र प्रत्यारोपणपछिको बाँच्ने उमेर पहिलोको प्रत्यारोपणसँग तुलना गरेको छ। त्यो अनुसन्धानको निष्कर्षले दोस्रो पटक प्रत्यारोपण गर्ने तयारी गरिरहेको मानिसहरूलाई निराश बनाएको छैन। अनुसन्धानको अनुसार पहिलो जस्तै दोस्रो प्रत्यारोपणलाई जोखिमको रूपमा लिनुपर्ने अवस्था छैन। अहिले दोस्रो प्रत्यारोपणको सफलताको दर बढेको छ। प्रत्यारोपणका लागि किडनी दिने र लिने व्यक्तिको स्वास्थ्य अवस्था र उमेरको अवस्था मिलेमा पहिलो र दोस्रो प्रत्यारोपणको जटिलता खासै फरक नहुने अनुसन्धानमा देखिएको छ। सामान्यतया पहिलो प्रत्यारोपण असफल भएको अवस्थामा दोस्रो पटक मृगौला प्रत्यारोपण गरिन्छ। यसैलाई आधार मानेर चिकित्सकहरूले भनेका छन्, पहिलो प्रत्यारोपण असफल भयो भन्दै दोस्रो पनि असफल हुन्छ भन्ने हुँदैन। दोस्रो प्रत्यारोपण सफल हुने सम्भावना कायमै रहन्छ। अमेरिकाको नेसनल किडनी फाउन्डेसनको अनुसन्धान अनुसार प्रत्यारोपण गरिएको मृगौला सङ्क्रमण दर र व्यक्तिको सक्रियताको आधारमा पहिलो र दोस्रो प्रत्यारोपणबीच कुनै खास भिन्नता पाइँदैन। दुई प्रत्यारोपणबीच तुलना गर्दा 1 र 5 वर्षको किडनी सक्रियताको दर समान थियो। त्यस्तै पहिलो प्रत्यारोपणमा झन्डै झैँ दोस्रोमा ब्याक्टेरिया र भाइरल सङ्क्रमण हुने घटना भएनन्। केही अनुसन्धानहरूले दोस्रो प्रत्यारोपणलाई उच्च जोखिमका रूपमा चित्रण गरेको छ, तर ती अनुसन्धानलाई नेसनल किडनी फाउन्डेसनले परम्परागत अनुसन्धान भनेको छ। दोस्रो प्रत्यारोपण सफल भएका मानिसहरू धेरै रहेको बताउँदै उसले लेखेको छ, हाम्रो अध्ययनको दोस्रो प्रत्यारोपण पनि पहिलो झैँ सफल हुन देखिएको छ। नेसनल किडनी फाउन्डेसनले थपेको छ, पहिलो प्रत्यारोपण असफल भए दोस्रो प्रत्यारोपण गराउनेहरू आत्तिनु पर्दैन, उनीहरू पहिलो प्रत्यारोपण झैँ जिन्दगीको आश गरेर अस्पताल पुग्न सक्छन्। गत फागुन 4 को प्रधानमन्त्री केपी शर्मा ओली झापाको दमकमा आयोजित एक कार्यक्रममा बोल्दै थिए। आफ्नै चुनाव क्षेत्रमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले आफ्नो स्वास्थ्यका बारेमा दिएको अभिव्यक्ति थियो। 2064 सालमा मैले किडनी बदलेको थिएँ। मेरो जिन्दगी रोगसँग लडेर, प्रतिक्रियावादी शक्तिहरूसँग लडेर, जनविरोधी शक्तिहरूसँग लडेर यत्तिकै बितिया छ। 46 वर्ष मैले 46 वर्ष भयो बिरामीका बिरामी लडेको। विरोधीहरू मुकाबिला गर्न सक्दैनन्, मन लाग्दो भनेर आशा गर्छन्। मर्न त मर्छ एक दिन, तर अलि पछि। अस्ति झन्डै गएको, डाक्टर साहबले चिरफार गरेर फेरि ठिकठाक। मेरो पेट 4 पल्ट राम्रोसँग चिरिया छ। केही अङ्ग फालिएका छन्, केही अङ्ग काटिएका छन्, केही अङ्ग फेरिएका छन्। मेरो बानी परिया छ, शरीरभित्र तार यन्त्र सन्त्र राखेर चल्नु पर्यो भने पनि चल्ने यो बानी परिया छ, रेडियोको ब्याट्री जस्तै, उनले भनेका थिए।